उफ, दिक्क लाग्छ। दुनियाँ गाउँले नि कति हेपेका है गरिब भनेर, त गनाएको भात ल्याएर ला खा भनेर दिन्छन् के मर्नहरू। आ गरिब भयो भने आफ्नो दुःख गरेर खाइए, भाडामा बस्यो भने आफ्नो दुःख गरेर खाइए, तिनीहरूले खान नसकेको बाँकी रहेको लाएर थोत्रो भएको जे पनि दिने। म त कम्ता रिस उठ्दैन भनौँ भने नि ए हैसियत केही छैन आफ्नो, ठुली हुन्छ कता न पता भन्छन्, नभनौँ भने नि नभनेर साध्य नहुने के।
हो त्यही त भनेर नि बुढी। ए हेर त यहाँ परको श्याम दाईले कोट दिएर पठाएको मलाई।
तेरो कात्रो, तेरो कात्रो, तेरो कात्रो बाउलाए जस्तो दुनियाँ मागेछ लाछ हिँडेछ।
ए ओहो, मान्छेले बल्ल बल्ल यहाँ दिएको कोट त खुरुक्क टिपेर
तेरो बाउ गर्न यो सर्ट लाएर आएकोस् त नि, फेरि कसको लाएको होस्? टी सर्ट लाएर गथिस् त टिप्छ दुनियाँ छ।
त्यो टिपेर धुने। ल ल राम्रो राम्रो राम्रो, सट्टै नास बर्बादै पारेछ हौ लुगाहरू।
एउटा टोपी देखाउँ लिएर एउटा गाउँले यसै हेप्दैनन् क्या, तेरो यस्तै बुद्धि छ र दुनियाँले हेप्ने हो नि, त्यही भएर गनाएको भात खा भनेर ल्याएर दिने, अमिलो भएको मोही ल्याएर लाखा।
तेरो ढङ्ग हुनु पऱ्यो नि त।
तेरो चाहिँ छ दुनियाँका घर घर ढुक्न भन्दा काममा जान।
तेरो ठुटो अनुसारले त ठिक्क भएर हेपेको त।
लास नहेपेर त यस्तो यहाँ हेर, यहाँ फाटेको सर्ट कसले फाटेको यो?
मलाई हेपेको छैन, तँलाई पो हेपेको। अनि नचल नचल,
लु लु मर,
मरिजा किरा किरा परेर ठाउँमा त्यो लुगा टिपेर
मरिजा तँ चाहिँ मर। दुनियाँको थोत्रो कति सम्झाउँछु क्या बुढा, यस्तो फिर्ता गरेर आइज गर,
टिपेर धोएर राख्दै यहाँ
राख्छु तेरो जडौली दुनियाँको। जति सम्झाए नलाग्ने झन् ए नगर बुढा, नल्याउ दुनियाँले हेपेहन्, गतिलो दिन्नन् राम्रो दिन्नन् भन्छु।
ए खुरुक्कै धुने यो, ए खुरुक्कै धुने।
यो हेर त, छोड क्या एकचोटि, यो कस्तो छ हेर त, यो के दिएका क्या, यो मैलोको टाटै टाटा छ हेर त, यो दाग यस्तो छ, यी यहाँ फाटे रहेछ, यहाँ फाटे।
दाग दाग भने भर्खर फालेको दाग बसेको थियो।
ए भगवान, तेरो बुद्धि कहिले आउने होला क्या, तेरो बुद्धि?
तेरै छ बुद्धि धेर नखोरा
यो मागेर खानेको बुद्धि त जोही सुनको कचौरा दियो नि त्यही सुनको कचौरा लिएर माग्नै जान्छन् रे भन्थ्यो, त्यस्तै छ क्या मेरो पोइ।
होइन। कसलाई सुनाएको यहाँ यत्रो ठुलो त स्पिकर नाइ छैन गरे कराउँछ त।
यहाँ बस त तिमी, यहाँ बस के, ल बिस्तारै कुरा गरौँ, यहाँ बस।
ए गाउँलेहरू सुनाएको सुनाएको।
हेपेर दिएका हुन् के मान्छेले, यसलाई जे दिए नि लाउँछ, यसले जे दिए नि खान्छ। ल हेर त यो सर्ट हेर त यहाँ फाटेको, यहाँ हेर त यसरी काखीमा फाटेको, यो के मनले दिएका त नि? त्यो हामी के होइन गरिब छौँ हामी, एकै जोड लुगा लाएर हामीले वर्ष काटौँला, तर हामीलाई त दिन मन छ भने त नफाटेको, दाग नलाएको, ल पुरानै भयो आफ्नो ठाउँमा छ, तर नफाटेको दाग नलागेको, अलि हेर्दा पनि अलि लाउन हुने लायक कपडा दिए त मन दुख्दैन नि त बुढा।
ए बाबा,
यस्ता तिमी जे दिए नि लिएर आउँछौ तिमीले, अनि लैहाल्छ यसले भनेर उनीहरूलाई फोहोरमा फाल्न राखेको लुगा चाहिँ तिमीलाई दिएर पठाउँछन् क्या, तिमीले किन बुझ्दैनौ के कुरा?
अरूले जस्तो लुगा दिए पनि म खुसी छु, म यस्तै कपडा पनि म खुसी भएर म हिँड्छु लाउँछु।
तँ जाँगर नभएको बुद्धि नभएको हली काम गरेर खान भन्दा अनि दुनियाँको जडौरी लाउनै खुसी भइस् नि, आफूले दुःख गरेर पाखुरा बजारेर लाउने त बुद्धि हुनपर्छ, बुद्धि। रिस उठ्छ जति नभनेको मान्नु न ज्ञान जान्नु क्या, यो यसलाई त मर्न पानी हुन्छ, मर्न पानी हुन्छ क्या यसलाई त। म त कति प्रेसर हाई गराएको हो मेरो, कति चाहिँ अत्याचार गरेको हो, जति सम्झ त्यति पो रिस उठ्छ म त। यो कात्रो फालिदिएको फेरि किन टिपेर लिएर राखेस् यो कात्रो, डाँडा कटाइदिन्छु मैले। रिस उठ्ने भनेछु
गर्न खोजे के भन्नु खोजे के?
नल्याई अरूको लुगा नल्याई रोग हुन्छ दुनियाँ, धुपी हुन्छ, के के हुन्छ, सर्छ, छाला सम्बन्धी के के रोग हुन्छ, उपचार गर्ने तेरो हजुरबाबुले पैसा कमाएर राख्दै छैन, तेरो जाँगर छैन, अनि के गर्छस्
रोग भए मलाई हुन्छ, उपचार सुपचार गर्नु पर्दैन। त लुगा खुरुक्क टिपेर ल्याइदिए।
त? कुहिएर खाटा बसिस् र तँलाई किरा पऱ्यो भने त तेरा किरा त टिप्ने त मै होला कि त्यो जडौरी दिने आएर टिपिदिन्छन्? रिस उठ्छ भनेर एउटा मान्नु नि, यो आँखी भाउमा के लगाएको यो?
मैले जे लाए पनि तेरो टाउको दुख्छ।
ए भगवान्, यो आँखी यहाँ रङ कसले लाउँछ त?
मेरो साथीले लगाएको, साथीले यहाँ लगाइदिएको।
टाउकोमा त लगाइदियो त नि, यहाँ दारीमा हेर त तँ घाउ भएर किन नबुझेको हो के कुरा?
तैँले मात्र बुझ्छस् कुरा, कुरा गरेर ठुल्ठुलो,
न भनेको मान्छ न केही गर्छ।
अरू के जान्दिनँ।
अरूले त्यसरी आफ्नो मेहनतले खाम न, मैले नि अलिअलि कमाउँछु, तैँले नि अलिअलि कमा, दुईजनाले मेहनतको कमाइले खाम। मैले ए ठुलो मलाई 10 तले घर चाहियो नि भने होइन, यस्तै घरमा भाडामा नि बसेछु, मलाई पक्की कोठा भाडामा चाहियो नि भनेको छैन। मैले आफ्नो जे छ त्यहीमा म रमाएर बसेछु भने त तैँले नि त दुनियाँसँग मागेर ल्याउन जरुरी छैन नि त।
उसो भए गर्ने काम चाहिँ के?
ए
कस्तो काम गर्ने मैले?
किन कम्प्युटर चलाउन जाने छ भने जा बैङ्कमा, के जानेछस् त्यही गर्ने। त्यही बल छैन मुढे बल, गएर घम घम घन हालेर ढुङ्गा फोर्ने, इट्टा गाराको काम गर्ने, के काम गर्ने?
त्यसमा त्यो काम मिलाइदेऊ न, म जान्छु।
ए मैले त्यत्रो घर बनेको त अनि देख्दैनस्? दुनियाँका घर घरै गएर दुनियाँका यिनी फाटेका जडौरी बटुल्न भन्दा त गएर बरु मलाई काम दिनु, म काम गर्छु, मलाई काम चाहिएछ भन्न, मलाई यिनी लुगा फाटो चाहिन्न, मलाई काम दिए हुन्छ भन्न।
बरु त्यस्तो काम गर्नुभन्दा बोरा बोकेर प्लास्टिक टिप्दै हिँड्छु म, बरु
हिँड न त, के बिग्रेछ र?
खाते बनेर हिँड्छु।
हुन्छ के खाते मागेर लाउने खानेलाई खाते भन्ने हो। प्लास्टिक टिप्दै बोतल सोतल टिप्दै कबाडीमा लगेर बेचेर खाने त राम्रो सम्मानका साथ खाछन् नि, अपमान खान परे होइन नि।
उसमा ठुलो बोरा कहाँ छ खोजेर ल्याइदेऊ, म त्यही काम गर्छु।
ए तँलाई अब फोहोर टिप्न जान नि फेरि बोरा चाहिँ मैले नै खोज्छु। तेरो के हो, तैँले एउटा बोरा खोज्न सक्दैनस्?
घरको मुल्कीमा के काम त्यतिसम्म नगरे पनि
म त मेरो काममा जानु परेन। म
पहिले लिएन अनि जा जा, म पनि जान्छु, तँ पनि जा।
यस्तो गराछस् तैँले मलाई, यस्तो गराछस् तँलाई त मैले कुन दिन छौ किन
एकछिन म कपडा टिपेर आउँछु, बोरा ठिक्क पार।
फेरि त्यो नटिप क्या हुन्दे, यो पनि खोलेर फाल्दे। कसको कपडा हो म त्यसको दैलोमा पुऱ्याइदिन्छु भन्, कसको हो त?
श्यामेको कसको हुनु?
श्यामेले दिएको तँलाई?
श्यामेलाई दिएको नि त,
म त्यसको घर पुऱ्याइदिन्छु। यो सर्ट नि त्यसले दिएको हो?
उसले नै दिएको सर्ट पनि।
ल खोल, यो सर्ट खोल।
कस्तो खोलिदिने के म
फेरि हेर्न, मैले भनेको माना हेर बुढा, मैले राम्रोसँग भनेछु, मैले अहिले यहाँ माछो पछाडि चाहिँ पछाडिदिउँला तिमीलाई फेरि।
50 बोराले बोरा
काममा जाऊ, इट्टा गाडौँ घर किन तँलाई गाड्न भनेर मैले बोरा ल्याएर राखेको छैन। के गरेर हुन्छ र ठुलो बोरा घर? चामल जहिले नि पलास्टिया ल्याएर घिट्ने होस्, के को बोरा हुन्छ र घर खोज्न जाने बाहिर।
ठुलो बोरामा मान्छे हालेर खोला मिल्काउनलाई
यसको बुद्धि देख्दा कस्ता दिनमा आएर फसेछु है भगवान्।
के रहेछ बुद्धि ढङ्ग।
म त भगवान्ले के वर दिएका होलान् के मलाई, म त यति भाँतीको जिन्दगी होला त म त जिन्दगीमा सोचेको थिएन होइन। अलिअलि त म त खानदानकै छोरी हुँ त, म कहाँबाट फेरि यस्तासँग आइपुगेँ के?
जान म अर्कै खानदान उसो भए के त अनि मलाई हेपेको छ हेपेछ,
जान्छु, यस्तै गरिस् भने त म त जान्छु त कुन दिन। तँलाई हेप्ने त गाउँलेले हेपेको देख्दैन, स्वास्नीले हेपेको देख्छस् होइन?
गाउँले कसले हेपेछ, कसले हेपेछ? हेप्ने मान्छे हेप्ने हेपुस, नहेप्ने मान्छे हेप्दैन।
नहेपेको भएदेखि तँलाई यिनी थोत्रा फाटेका लुगा दिन्छन्, लु भन् त। गनाएको भात ल्याएर ला यो खा त बाँकी बसेको भन्छन्, बिग्रिसकेको मिठाई ल्याएर दिन्छन्, तैँले लिन्छस् भनेर दिन्छन् के? मैले लिन्न भन्ने थाहा छ, तर तेरो पहिले त लिन्छ त लिग्न भनेर मलाईसम्म भन्छन्। अबबाट कसैको केही यो घरमा एउटा दाना केही आउन हुन्न, यदि आयो भनेदेखि तेरो खैबियत छैन फेरि, बुझिस् नि? म यो लुगा त श्यामेलाई पुऱ्याइदिएर आउँछु।
कस्तो रहेछ यार, तनावै पार्छ यार। बल्ल बल्ल त्यो श्यामेले दिएको लुगा, कोट सर्ट दिएको, टोपी पनि दिएको थियो, भत्ताभुङ्ग पारेर फालिदियो। सर्ट पनि च्यातेर हेर्ने साध्यै छैन, अगाडिको बतामै छैन सर्टको। मायालाई दिएको नि बिचरा, अब गरिब दुखी भनेर दिएको हुन्छ भनेर लिएर आइहालेँ। घरको बुढी जिरो खोर्सानी भन्दा चौबर बाथी, के गर्नु न, अर्काले मायाले दिएको कपडा अब घरमा ल्याउनु नहुने, अब काम गर्नु जाउँ भन्छ, कहाँ जानु काम गर्नुलाई? अब यसो एउटा बोरा खोजेर यसो प्लास्टिक टिप्ने काम गर्नु पर्यो, एक दुई पैसा पनि आउँछ, त्यहाँ मरिमरि ढुङ्गा फोर्नु भन्नु बरु त्यही काम ठिक छ।
आज भोलि त गरिब दुखी पनि कति ठुलो बन्द रहेछ, झन् खाओस् भनेर लगेर दिएको त खान्न म भन्दो रहेछ। अब बिनालाई लगेर दिनु पर्यो। बिना, ए बिना, यहाँ आऊ त।
हजुर काकी, किन हो?
किन हुनु नि? त्यही
के लिएर हिँड्नु भएको थियो?
सुन्तला यहाँ भात खाऊ भनेर लगेर दिएको, खान्न म अरे के?
किन खाइन त अनि? खान्ती त अनि।
के थाहा त अब गरिब दुखी मान्छे त अब त ठुलो भएको होला के, एक दुई पैसा कमायो होला, त्यही भएर खान पायो होला। पहिला पहिला त यदि भए पनि ल्याऊ काकी भनेर खान्थ्यो, अहिले त खान्न रे। अब
पैसा कमाइन् त्यति विधि त पैसा कमाएका छैनन् है काकी, कमाउन त अब सदा त खान्थे त अनि, आज फेरि किन खाएनछन्?
खोइ के थाहा त। ल यो गाईलाई लगेर हाला, लगेर देऊ गाईलाई।
ए तपाईँहरूको बाख्रा बस्तु नहुनु नि गाह्रो भयो। अनि खानु भएको भए हुन्थ्यो त, के गाईलाई दिनु त नि, तपाईँ आफै खानु न त नि।
अलि बास आएको छ के हो?
ए बास आएको पो छ, अनि यस्तो बास आएको चाहिँ के लगाइदिनु भएको त नि बिचरा त्यसलाई पनि।
त्यो अनि पहिला पहिला चाहिँ खान्थ्यो क्या, त्यस्तो भए पनि अहिले चाहिँ खान्न भनेर ठुल्ठुलो कुरा गर्छ।
अनि होइन चिसोमा त ठिकै हो, फेरि गर्मीमा त असर गर्छ नि त ज्यानमा पनि। अब त गर्मी लाग्न लागिसक्यो, अनि दिन मन भएदेखि कि त अलि ठिकैको दिनु, अब यस्तो फाल्ने बेला भएको बास आएको त के दिनु भएको त तपाईँले पनि अपमान गरेको जसरी तिनीहरूलाई। अनि
अपमान होइन, तिनीहरूलाई सधैँभरि दिएको चाहिँ अपमान गरेको तिनीहरूले। तिनीहरूलाई अब गर्मी के जाडो के
होइन के काकी, यस्तो हो, बिचरा खाना पाएका छैनन्, खानालाई अब कमजोर भएर त खाने हो, नभएर अब नदिनु दिइसकेपछि त्यस्ता खाना नपाएकोलाई दिने भनेको बरु राम्रो हो क्या। खाना पाएको त पाएकै छँदैछ त, त्यसलाई त किन दिन पर्यो त? त्यस्ता नभएकोलाई दियो भने बरु धर्म पनि हुन्थ्यो।
होइन, तिमी पनि कति ठुल्ठुलो कुरा गरेको, लगेर गाईलाई दिन्छौ कि के गरौ? मैले त धर्मले पो लगेर दिएको त, खान्न भनेपछि किन फ्याँक्नु, अन्न फ्यालेपछि पाप लाग्छ भनेर पो तिमीलाई ल्याइदिएको त।
अब फ्याँक्दै त किन फ्याँक्नु, बरु मेरो गाईले त अब गनाएकै भए नि खान्छ हेर्नु काकी। अब तपाईँले चाहिँ त्यस्तो गरेर मान्छेलाई जे भए पनि अब गाई भनेको त गाई हो, अब गनाएको पनि खान्छ, मान्छेलाई चाहिँ त्यसरी हेप्न मिल्दैन थियो क्या, पशुको जस्तो व्यवहार गर्न मिल्दैन थियो नि त। अब जस्तै भए पनि अब उनीहरू अब गरिब भएर पो त अब मान्छे त मान्छे हुन् नि त, गरिब हुनु कसैको पनि दोष होइन क्या। मान्छेले चोरेर हिँड्नु, नराम्रो व्यवहार गर्नु त्यो चाहिँ मान्छेको गल्ती हो।
हेपेर दिएको होइन, मैले मायाले दिएको हो। खै खनाएर मेरो कचौरा देऊ।
उनीहरूले बिचरा मागेर नि कहिले खाँदैनन्, अब दया मायाले खा भन भनेदेखि होइन ठिकै छ भन्छ, अझ कहिले त्यसले दुःख देखाउन्न। त्यो मान्छेको ऊ हो क्या, मान्छेले धन घरमा जति भए पनि दुःख देखाएर कस्तो गर्छन्। अब मान्छेहरूको नियत कस्तो हुन्छ, त्यसको त नियत त सफा छ क्या काकी, त्यस्तोसम्म हेप्नु भएको चाहिँ त्यतिसम्म चाहिँ नहेप्नु भएको भए हुन्थ्यो।
सफा छ भनेर हुँदैन। त्यो कोही चाहिँ फेरि दुनियाँले दिएको लुगा लिएर लाएर आउने, सोच्ने चाहिँ भने लुगा फ्याँकिदिने, यस्तो के गर्छन् रे, मैले सुनेको छ।
अब लुगा त के यस्तो हो नि त काकी, बिचरा अब लुगा भन्ने कुरो त अब जाडो छ, जाडो ढाक्न त अब जस्तो भए नि लुगा त धोएपछि जान्छ, लाउँछन् होला, त्यो आफ्नो ठाउँमा छ, खाना त पेटलाई असर गर्छ नि त काकी।
असर बिग्रेको छैन कि, त्यो अलिकति बास आएको मात्रै हो, बिग्रेको कुरा कसले दिन्छ र?
बास आएपछि त असर गर्छ है आजभोलि।
मिठो बास आएको त्यो के को बिग्रेर बास आएको हो र?
अनि मिठो बास आएको त तपाईँले खान पर्थ्यो त, किन अनि फेरि यहाँ ल्याइदिनु भयो त?
अब के बासी खानु भनेर नि, ताजा त कसले खाउँ भइरहेछ मेरो घरमा।
हो त्यही त नि, मान्छे धनी भए नि गरिब भए नि मिठै खाम राम्रै लाम भन्ने त जसलाई पनि मन हुन्छ क्या काकी। आफ्नो आफ्नो भाग्यले गर्दाखेरि अब गरिब भइन्छ, के गर्ने त, कसैको दोष हो त गरिब हुनु? अब भाग्यको कुरा हो, भोलि तिनीहरू पनि फेरि हामीभन्दा धनी पनि हुन सक्छन् क्या, त्यति साह्रो चाहिँ नभन्नु।
ए उनीहरू अब धनी त भएको भएकै हो, छिटो कचौरा खाली गरेर अहिले ल्याइदिन्छौ कि भरे पुऱ्याउन आउँछौ?
अब के थाहा, के भन्न सकिन्छ र। अब आजको करोडपति अब भोलि रोडपति नि हुनसक्छ, आजको रोडपति भोलिको करोडपति नि हुनसक्छ क्या, भाग्यको कुरा हो। छैटौँको दिनमा भावीले जे लेखेको छ त्यही भोगिने हो क्या।
हे छिटो लगेर कि खनाएर ल्याऊ कि भोलि पुऱ्याउनु।
ल ल म भरे ल्याइदिउँला, यो जब के खाइदिन्छु त नि मैले।
लु लु भरे लिएर आऊ, म ऊ यहाँ बजारसम्म जान लागेको केही किन्नलाई। अब बासी भइसक्यो हिजो ल्याएको तरकारीहरू, त्यही भएर ताजा ल्याएर ताजै पकाएर खाऊँ भनेर लिन हिँडेको।
त्यति साह्रो नि नगर्नु क्या, कुनै दिनमा फेरि भगवान्ले ठग्न पर्यो भने एकैछिनमा ठग्छन्। हिजोको तरकारीलाई आज बासी भने नि धेरै नाक नखुम्च्याउनु क्या काकी।
धेरै कुरा नजान, अब भन्दा ठुलो मान्छेले कसरी बोल्नुपर्छ भन्ने छैन, सिकाउनु पर्नेसम्म त मलाई भएको छैन।
ल ल जानु जानु, सिकाउनु पर्ने मलाई चाहिँ होइन काकी, तपाईँलाई चाहिँ भएको हो। के गरिब दुखी भन्दैमा त्यस्तो गनाएको बास्ना आएको भात चाहिँ लगिदिने हो त? त्यही पनि खाइन भनेर ठुलो पल्टिने, त्यतिसम्म नि गर्न हुँदैन क्या मान्छेलाई। गरिब भए भन्दैमा त्यति साह्रो अत्याचार पनि गर्न हुँदैन। के थाहा भगवान्ले भोलि मान्छेले नदेखे नि भगवान्ले हेरिरहेको हुन्छन्, के सही हो के गलत हो, के राम्रो हो के नराम्रो हो भनेर। भोलि के थाहा तिनलाई नै फर्किन नि सक्छ। त्यस्तो भन्छन् क्या यिनी। फेरि मलाई नि फेरि लिन त मनै थिएन, रिस उठिरहेको थियो। अब कति कति आफूले ढुटो भुस्सा किन्न पर्छ, यिनीले त्यति दिएर पुग्ने नि होइन, फेरि उफ ठुलो बन्नेर उहाँ नाक खुम्च्याउँदै हिँड्छन्, त्यही भएर लिएँ फेरि।
कहाँ गएर रहेछ नि श्यामे अङ्कल पनि? अ श्यामे अङ्कल, अ श्यामे अङ्कल,
हजुर,
खै त तिम्रो बाबा
बाबा त हुनुहुन्न, गाउँतिर जानुभएको छ।
कहाँ जानुभयो?
किन र?
यो तिम्रो बाउले मेरो बुढालाई यिनी थोत्रा लुगा दिया रहेछन्। यिनी बारम्बार यिनी थोत्रा यिनी मैला दिनै मन लाग्छ भनेर राम्रो दिने हो। यो हेर, यो घिन मनु, यो यहाँ फाटेको, यो सर्ट हेर यहाँ फाटेको, यो के भनेर दिएको के? अलिकति मान्छे हामी पनि त मान्छे त हौँ, हामीलाई नि के फाटेकै लाएर त हामी हिँडेको छैनौँ नि त। आफ्नो लुगा होला हिँड्छ, फाटेकै टालेर लाउन पर्यो भने ल हेर यहाँ अनि यस्तो के दिएको त भने
लाउनु फेरि के हो त यस्तो फाटेको नि लुगा दिएको, अलि राम्रो दिनुपर्छ दे त।
के थाहा त, बारम्बार दिइरहन्छन्। हुन त लिने नि मेरो बुढो नि उस्तै हो, हुन त उसलाई नि नलि भन्दा नि मान्दैन। अब दिने पनि उस्तै हुन्, दिएपछि कि राम्रो दिनु। अब मेरो बुढोले फेरि नाइ भन्न सक्दैन, जसले जे दिए नि हुन्छ भनेर घर लिएर आउँछ। म त यस्तो यो जाबो फाटेको यो दुनियाँको यसरी
अब बुढाले लाएको भन्दा यो राम्रो थियो होला, त्यहीले दिनुभयो होला नि त बाले।
राम्रो भयो नि त। अब हामीले त यो मैले लगाएको, तिमीले मलाई यही ज्याकेटै दिए पनि योभन्दा यो राम्रो भए पनि यो त मैले मेरो दुःखले किनेर लगाएको हो, मेरै कपडा हो, फाटे नि मैले टालेर लाउँछु के। तिमीले दिएको मैले लाउनु न के, दुनियाँ रोग हुन्छ।
अब के थाहा बाले ख्याल गर्नु भएन होला नि त।
तिम्रो बाउको त्यस्तो ठाम ठामै ढल्ने छारे रोग छ,
अब तिम्रो बुढा नि उस्तै फेरि लाउने मान्छे नि।
अब दिने नि त उस्तै हो नि त। बारम्बार मैले कतिचोटि भनेको छु अङ्कल नदिने गर्नु यसरी यो पुरानो लुगा दुनियाँ भनेर, किन मान्दैनन् त?
अनि बुढाले नि म लगाउँदिनँ भने त भइगयो नि।
अब भन्दैनन् त नि क्या मेरो बुढोले, त्यही भएर तिम्रो बाउलाई चाहिँ नदिन भन।
ल ल भनिदिन्छु।
बारम्बार दुनियाँ थोत्रा उनीहरूलाई फाल्न झ्याउ भएर अनि ल्याऊ ल र मेरो बुढोलाई दिने क्या, यसले ल र फाल्छ भने। म त सबैको पोल दिने हो, अब कसैले दियो भने त म त पोल दिने हो।
अब पोल्दै नि पोल किन लिन परेको थियो र, उतै राखे हुन्थ्यो।
किन राख्ने? तिमीहरूको घर राख्ने ढाड भएको कुरा ल राख्ने, मेरो घर के गोदाम हो?
अनि लग्ने बेला लग्ने, अहिले फिर्ता गर्न आउने, बरु उतै जलाइदिए हुन्थ्यो नि।
फिर्ता गर्न पर्यो त, मरेर तेरो बाउ लुगा जलाइदिने? तिमीहरू जस्तो स्वार्थी हुन त सकिन्न नि त हामी।
अब नजलाइने गरिब दुखीलाई दिए त भयो नि त, किन फिर्ता लिन परेको थियो?
देऊ नि त, तिमीहरूले देखायो होला त, गरिब दुखी तिमीहरूले देखायो होला, लर देखाऊ न जाऊ। बारम्बार झन् बाउ जस्तो त्यस्तै रहेछ यो छोरी पनि थुतुने।
बाउको छोरी त हुन पर्यो नि।
अचम्म हो त नि, अलि बाउ त ल अनपढ अशिक्षित मान्छे, लु अलिकति पढेको मान्छे त अलिक बुझ्नु नि, मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, लाउन मन लाग्दैन कोहीलाई, होस् नदिउँ नदिनु देशी कि राम्रै दिउँ भन्ने अलिकति छैन दिमाग?
छ नि त दिमाग, किन नहुने र?
दिमाग भएर त यस्तो छ नि। अचम्म, अबबाट केही लुगा दिएर रहेछ भने तिमीहरूको दैलोमा ल्याएर यहाँ आगो लगाइदिन्छु मैले, फेरि तिमीहरूका लुगा पोलिदिन्छु।
तिम्रो लुगा तिम्रो पोइ नि उस्तै हो, देशै लुकलुक्कै।
धेरै मेरो पहिल्यै गर्ने होइन, हामी गरिब दुखी मान्छे नलिए नि ओहो ठुलो भयो लिएन भन्छौ, नलिएर नि सुख छ।
अब बाले आँखा देख्नुहुन्न, यो फाटेको देख्नु भएन होला नि त।
दुनियाँ गाउँ डुल्न चाहिँ त्यसले आँखा देख्ने, आफ्नो लुगा फाटेको नदेख्ने।
त्यही नि कति नै फाटेछ देखिन्न यस्तो।
तिमी लाएर हिँड नि त, तिम्रो बाल लाएर हिँड नि त, यो कति नै फाटेछ भने त्यति थोरै लाए भयो त, किन दिने त मेरो पहिल्यै?
बाले त लाउँछन्।
अचम्म कुरा पनि
अब आएको थियो लगाओस् भनेर दिनुभएको थियो होला। अब
अबबाट दिने होइन, मैले भन्दैछु।
ल ल हुन्छ। बानी कस्तो बेउरा हो त, यतै राखिदिन्छु, अहिले आयो भने कराउनु पर्ला। यस्तो फाटेको लुगा किन दिन परेको थियो होला? त्यो नबिने नि उस्तै हो फेरि लग्ने मान्छे नि।
के गर्नु, प्लास्टिक पनि भेटिँदैन। यो अब बोतल त भेटेँ, यो दुइटा बोतल मात्र भेटेँ, अरू पनि भेटेँ त बोरा त भराउनु हुन्थ्यो, कहीँ पनि छैन।
ए नवीन, होइन तैँले के हो अहिले त बोरा बोकेर हिँडिस् त हौ।
के गर्नु अब, हामी त अब दुखी गरिब मान्छे, बुढीले काम गर्दिनस् भनेर भने त्यही भएर बोतल टिप्दै हिँडेको।
ए बोतल टिप्दै हिँडेपछि बुढीले काम गरेर देख्छ, यो काम गर्नु छोड त्यहाँ। तँलाई मैले त्यत्रो मेन्डी लगाएर कलर लगाइदिएको थिएँ, मसँग हिँडेर पार्टीमा लागेर भोट माग्नु हिँड भनेर भन्नु खोज्दाखेरि तँ अहिले बोरा बोकेर हिँड्ने त
खै अब तपाईँले अब खर्च गरेर मेहन्दी लगाइदिनु भयो मेरो कपालमा, अनि फेरि तपाईँको पार्टीमा म कसरी जाऊँ होला?
कसरी जाने भन्ने? यो छोडिदिए हिँड मसँग। अब चुनाव आयो, चुनावमा भोट माग्नु पर्दैन?
बुढीले भन्छ काम गर्दिनस् भनेर कराउँछ, फेरि तपाईँसँग हिँड्दाखेरि झन् मार्छ मलाई।
होइन तैँले के काम गर्छस्, के काम गर्छस् भने तैँले यही मसँग हिँड्नुको लागि मैले त्यत्रो कोट पनि किन्ने, त्यत्रो कलर पनि लगाइदिएँ। अब म अघि हिँड्छु, त पछि पछि भोट माग्ने हिँड झन्डा बोकेर। अब
अब पहिला पहिला त अब दिनुभएको नि त, अब हिजो अस्ति त दिनुभएको छैन नि त कोटहरू। अब म तपाईँले भनिहाल्नुभयो, तर बुढीले मार्छ मलाई।
होइन तैँले यो काम गरेर कति पैसा कमाउँछस् क्या, कति कमाउँछ र कति जमाउँछ तैँले?
अब जति सामान बेच्छु त्यति पैसा दाम आएपछि चामल किनेर घरमा ल्याएर खानुलाई।
ए तँलाई चामल खाँचो?
के गर्नु अब, पापी पेट मागेपछि त खानै पर्दो रहेछ।
त्यसो भए तँलाई उयो छ नि यो स्याउला हाँगा दाउरा, त्यो बोकेर हिँड मेरो घरमा, तँलाई चामल दिउँला।
ए हुन्छ नि,
यस्तो बिजोग गरेर कबाडी बटुलेर कति जम्मा पार्छ कति खान्छ त। अहिले लाजा मर्नु के भन्ला गाउँले देख्दाखेरि।
तर त्यो स्याउलाई त सबै त बोक्नु सकिँदैन होला, जति सक्छु त्यति बोक्छु है दाइ।
सकेको मात्रै बोक्न, तँलाई बढी बोक्छ बोक भने कसले भने त?
होस् म बोक्छु।
ल बोकेर ल्याए छिटो, तँलाई चामल दिउँला। हेर अहिले अवस्था यस्तो अवस्थामा भएछ यो नवीन भाइ थुक्क। मैले त्यो चुनावमा लानका लागि मेहन्दी हालिदिएँ, कपाल मेकअप गरिदिएँ, कोट किन्ने,
एउटादेखि त बोक्नु नसक्ने रहेछ दाइ, ठुलो रहेछ।
मसँग भोट माग्न हिँड्ला भनेर त अहिले कबाडी बोकेर चामल किन्ने अरे, अनि गरी खाइन भने बुढीले गाली गर्छन्। ल हिँड घर, तँलाई चामल दिउँला।
हुन्छ हुन्छ, एउटा सबै ल्याऊँ भने नसक्ने, ठुलो रहेछ हाँगो पनि
सकेको बोक्न सकेको तँलाई धेरै बोक भने कसले भने?
काटेर राख्नु भएको रहेछ।
हेर यहाँ ठक्क नवीन तेरो बुद्धि, मैले हिरो बनाउनु भनेर फुर्ती गरेको जिरोमा गयो, जिरोमा। लाजा मर्नु।
दिक्क लागिरहेछ, के भयो टाउको दुखेर चटचटी गरे हो। दुनियाँले हेपेको देख्दा नि यो अर्काको ठाउँमा आएर बस्नु नि गलतै रहेछ कि जस्तो लाग्छ कहिलेकाहीँ त। आफ्नै गाउँठाउँमा बरु आफ्नै दाजुभाइ त नि भन्ने मात्रै हो भने देउरानी जेठानीले दुश्मनभन्दा बढी गर्छन्। यो धन नहुनु नि कहीँ गएर बसे नि मन शान्ति, धन भयो जहाँ गयो नि मन शान्ति भयो। राम्रो काम राम्रो लाउन राम्रो खान, अब धन बसे सबै पाइयो, सबै पासी खुसी भयो, नत्र भने अब। हजुर भित्रै छु, भित्रै आउनु, भित्रै।
ए के गरेर बसेको हो त नि भित्र?
के गर्ने, च्याक्ख लागेर बसेछु है म त यहीँ
ए यहाँ पो उ गरेर बसिरहेछौ त नि।
बस्नु। के लिएर आउनु भयो फेरि, के कुहिएको लिएर आउनु भयो?
म त
म त यो मान्छेले ल्याइदिएको देखेर नि म त दिक्क परिसकेको छु क्या अब त।
किन त्यस्तो अरूको रिस चाहिँ मलाई पोख्छौ क्या?
होइन के
मैले तिमीलाई कुहिया सरे ल्याए होइन, यहाँ हेर कति ताजा काउली टिपेर ल्याइदिएको छु, कति राम्रो यहाँ हेर धनियाँ, यस्तो राम्रो धनियाँ लिएर आइदिएको छु, अरूको रिस फेरि मलाई पोख्छौ क्या तिमी फेरि?
लु होइन के दिक्क लागेछ के, कोहीले के ल्याइदिएछन् कसले के ल्याइदिएछन्, उही कुहिएको र मुइएको गतिलो कसैले केही ल्याइदिएको छैनन्।
मैले त्यही सबैले कुहिएको ल्याइदिएँ, तिमीलाई वाक्क दिक्क लाग्यो भनेर यी फ्रेस भर्खरै बारीबाट टिपेर काउली लिएर आइदिएको, धनियाँ लिएर आइदिएको। मिठो कहिले कसो त तिमीले नि मिठो खाऊ भनेर ल्याइदियो हो क्या।
मिठो दुखाइ गरेर खाछन् भाइ, बङबगी गनाएको भात ल्याइदिएछन्, नलिगे लिकिन भनेछन्, लिगे गनाएको कसरी लिग्ने है? के विधि यो अर्काको ठाउँमा।
त्यही त नि अब,
म त यो ठाउँमा भाडामा बसेर मैले जिन्दगी हालेँ, तर यो ठाउँ जस्तो गएको ठाउँ मैले कहीँ देखेको थिएन। छ्या।
त्यही त नि अब के गर्ने त नि, अब तिम्रो ठाउँमा अब रिसाउनु पनि स्वाभाविक हो, अब त्यस्तै गरेका छन्, अब रिसाउने नै काम गर्दै छन्, रिसाउनु ठिक हो
मेरो त पोइ नि त्यस्तो भएर हो के, जसले केही दिन नहुने के, यहीँ फाटेको यहीँ फाटेको लुगा लिएर आएछ के गतिलाई दिए नि लु मलाई गतिलाई दिएछन् भन्नु, नदिनु दिएपछि त्यस्तो किन दिनु, दिनुले दिए नि फेरि लिउनीले किन लिउनु। म त छ्या
होइन? यस्तो होला क्या, नरिसाउ, अब तिम्रो तर्फबाट रिसाउनु नि ठिकै हो, अब दिनेको तर्फबाट नि के हुन्छ भने अब बिचरा लुगै नलाइकन हिँडेको हुन्छन्, अब जाडोमा
लुगै नलाई कहाँ हिँडेछ र भनेको क्या, जति नै छन् त्यसका कात्रा त्यसलाई पोल नलाई, त्यसलाई त दाउरा पराल केही चाहिन्न, त्यसैको लुगामा गुटु मुटु पारेर पोल दिने हो भने त्यसको हड्डीसम्म पग्लिने लुगा छन् त्यसका।
यस्तो हो क्या, अब उनीले पातलो लुगा लाएर हिँड्छन् जाडोमा, अब बिचरा जाडो भयो होला भनेर मायाले नि दिएका होलान् नि त, अब के गर्ने त, सबैको सोचाइ उस्तै हुँदैन हेर सुन त, अब जसले जतिसम्म सोच्न सक्छ उसले त्यस्तै व्यवहार गर्ने हो क्या।
मा दिए पनि अलि सम्मानले दिएको लिन नि मन लाग्ने रहेछ।
त्यही त नि,
जात्ता बित्तिकै यो दया माया गरेर खानै पाएको छैनन्, लाउनै पाएको छैनन् कि देख्नै पाएको छैनन् कि जस्तो गरेर दिएको त म त थुकेर फाल्न मन लाग्छ। ए गरिब भयो नि के भएर आफ्नो दुःख गरेर खाएकै छ अब।
त्यही त नि। मलाई फेरि गरिब दुखीलाई चाहिँ के लाग्छ भनेदेखि अब धनीले त मिठै राम्रै खाइरहेको हुन्छ, अब गरिबलाई एक छाकै दिए पनि अलिकति मिठो राम्रो दियो भनेदेखि उसले पनि एक छाक त मिठो राम्रो खान पाओस् न भनेको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर यो ल्याइदिएको हेर, नरिसाउ, मैले त्यस्तो नराम्रो नि ल्याइदिएको होइन, राम्रो आफ्नै बारीबाट टिपेर ल्याइदिएको हो। अब ती कुमारी काकीले मेरो घर गएको थिइन्, भात तिमीलाई दिएका थिइन् बे, त्यही पुऱ्याउन गएको थिइन्, तिमीलाई पनि मैले गाली गरेर पठाइदिए हो।
ए गाम फिजाइसकिन् फेरि तिनी कुरा।
यस्तो जाबो गनाइसकेको भात चाहिँ किन दिएको, तिमी खान सक्छौ त्यस्तै हो, अरूलाई पनि गरिब भनेर त्यसरी हेप्छौ भनेर भनिदिएको हो। मन नदुखाउ हेर, सबै मान्छे एउटै हुन्नन्, अब कोही दिनमा तिम्रो पनि दिन आउला, तिमी पनि लाखौँपति हौली।
मेरो त दिन आएकै छ कि म त, ए म त गरिब भयो भने त रुँदै छाती पिट्दै त म त हिँडी मैले कहिले तिम्रो दैलोमा आएर मैले खाना पाइन ल्याऊ भन्न आएको छु?
त्यही त, हिँडेकी छैनौ, मलाई थाहा छ क्या।
कसैको दैलोमा गएको देखेछौ?
त्यही त नि, आफ्नो दया मायाले अब खुसी लागेर मैले कहिले दिन्छु। अब तिमीले त्यही पनि म त खाँदिनँ दिदी भन्छौ। कोही मान्छे कति धन घरमा टन्न भर नि एक छाक तरकारी दिएन है, एउटा फुलकाउली दिएन है भनेर मुखै हालेर आउँछन्। आफ्नो बारी टन्न छ, भाँजो राखेका छन्, अनि अर्काकोमा चाहिँ छस्स मुख हालेर दिएन, त्यो आनन्दले घरमा सुतेर बस्ने साटो त रोपेदेखि उसको बारीमा नि फल्थ्यो कि नहुँदै हुँदै नभएदेखि एउटा कुरा त्यस्तो गर्छन्।
म त
अब तिमीले त्यो नि गर्दिनौ, मलाई फेरि त्यो जात्रै माग्ने मान्छेलाई दिनै मन लाग्दैन क्या। बरु आफ्नो दया मायाले खुसीले दियो भनेदेखि दिन मन लाग्छ, खाओस् भने जस्तो लाग्छ। मागेपछि झन् भएको पनि दिन मन लागेको नि नदिउँ जस्तो हुन्छ क्या। त्यही भएर मैले ल्याइदिएको हो। भोलि अब मेरो तोरी उखाल्नु छ, अब भ्याउँछौ भने आइदेऊ। मैले त अब
भ्याउनु त किन नभ्याउने र, फुर्सदै फुर्सद छ। अब आउँछु आउन त, यो मलाई दिने काम चाहिँ नगर्नु होला। म त राम्रै कुरा ल्याएर दिएँ नि, म त एकदम मलाई त यस्तो दिक्क गरायो कि म त यो
तो फेरि अब तिम्रो यो अब यो ठाउँमा जग्गा जमिन छैन बिचरा, अब अरू बाली बिरुवा बारी हुनेले लाउँदै लाउँदैनन्, माग्न आउँछन्। अब तिम्रो बारी छैन भने मैले दया मायाले ल्याइदिएको त अरूले के सोच्छन्, मलाई के मसँग किन रिस पोख्छौ त?
जात गनाएको ल्याइदिन्छ कि। गनाएको त हामी पनि त मान्छे हो, उनीहरूले नखाएको हामीले गनाएको चाहिँ कसरी खान्छौँ के?
त्यही त मैले नि भनेको हो। त्यही त, अब त्यही सम्झाएर नि अब सबैको सोचाइ एउटै हुँदैन क्या, उल्टो उल्टो सोच्छन्। मैले ती कुमारी काकीलाई गाली गरेको, तँ पनि यस्ती भनेर उल्टो मलाई वचन लाएर गइन्। तिमीले वचन लाएर मलाई हुने के हो र?
ल ल हुन्देऊ अब भयो दिक्क, अब के गर्ने, त्यस्तै छ त नि। अब पहिल्यै काममा पठाएको हो के अरे, मुर्दार जान्छ कि जान्न कि यो मरे बरु विधवा भत्ता आउँथ्यो, म त यो मरो यतै भत्ताले गम गम खाएर बस्थेँ कि बाँचेर बाँचेको सार भएर काम गरेर धन ल्याइदिए खाएर बस्थेँ कि म त वार्की पार गर्दै हुन्थ्यो भगवान्ले भनेछु कि म त दिक्क परेर।
ल त नि अब होइन त्यति होइन, सुन त, त्यति साह्रो पनि नभन क्या, बिचरा ऊ पनि मान्छे हो। अब अहिले अब उसको
जसले जे भन त्यो अस्ति त्यो आखै भाउमासम्म खैरो लाएर पठाएछन् के, राम्रो देखिन्छस् भन्छ जे नि गर्ने के
यो गाउँका मान्छे फेरि उस्तै छन् क्या, जे पनि गरिदिन्छन् मान्छेलाई अलिकति उ गरेपछि।
दारीमासम्म यहाँ
होइन ठिकै छ, अब त्यति साह्रो नि नसराप, कहिलेको गाली कहिलेको बोली भन्छन्।
राजनीतिमा हिँड्न लाएर मरेको रे मुर्दारले। फेरि राजनीतिमा नेताले त लाएर हिँड्न पर्यो नि त, मुर्दार न के न के, न अध्यक्ष न सदस्य, त्यसलाई के को
कुन चाहिँले उल्क्याइदियो होला क्या। अहिले यो चुनावभरि त मान्छेलाई एउटा ऊ पनि भएको छ क्या, एउटा कहानी र गफ गर्ने बाटो पनि भए। चिया पसलमा गए त्यही कुरा, उता किराना पसलमा गए त्यही कुरा, बाटोघाटो हिँड्यो त्यही कुरा, अनि त्यही कुरै कुराले गर्दा कोही ऊ म्याग्दीमा जाने रे, कोही के गर्ने रे।
बरु यो मेरो पोइ मुर्दो बरु म्याग्दीमा गए भए बरु हुन्थ्यो अन्त,
अब हुन्थ्यो त, अब म्यादीमा गइदियो भए त बरु
बरु भर्ती लिन्थ्यो होला त यो दुम्सी जस्तालाई लिन्न।
यो पालि त लिन्छ अरे त, अब झन् यो पालि धेरै म्यादी चाहिएको छ अरे, अब लिन्थ्यो होला नि।
त्यही त जा भन्न पर्ला अन्त नि, मलाई फेरि अहिलेसम्म होस नआएको।
त्यही त नि, 2 महिना 1 महिना 2 महिनामा बरु 40,000 आउँछ। त्यही 40,000 भयो भने तिमीहरूलाई बरु अलिबार आनन्द हुन्छ।
के त्यही भन्न पर्ला। ल तिमी आएर नि फाइदै भयो, ठिकै छ, राम्रै ताजै रहेछ त नि, लु राखेँ यो। तर अबबाट नल्याइदिनु मलाई चाहिएन, मैले दुःख गरेको पसिना दिनु, अरू चाहिँ मलाई परेन के।
तिमीले ल्याइदिए भनेर ल्याइदिया हो र मैले मेरो खुसीले ल्याइदिएको हो, मेरो खुसी हो नि।
होइन त्यही पनि अब गाउँ
मैले नराम्रो ल्याइदिएको भएदेखि तिमी भन क्यारे।
ठाउँकाले त्यस्तै सोच्दा अलि मन दुख्यो त्यो।
अब ठाउँकाले, अब ठाउँका त कस्ता हुन्छन् हुन्छन् क्या, कति अब तिमी जस्तै अलि गरिब मान्छेहरू कस्ता छन्, लुगासम्म मागेर हिँड्ने, खानालाई छाक कचौरो मागेर हिँड्ने पनि छन्। हेर तिमी अब आफ्नो नभए पनि छ भन्ने एउटा मनसाय राख्छौ, त्यही नै खुसी लागेको हो क्या। मैले त त्यही भएर बोकेर लिएर आइदिएको हो घरमा।
हुन्छ त नि, ल जानु, म नि यहाँ काम गर्छु, जति कुरा गरौँ उति टेन्सन भयो मलाई त।
टेन्सन नमान क्या, सबैको त्यस्तै हो, मेरो पनि।
ल म भोलि आउँछु। त्यो मुर्दोलाई तँलाई त्यो दुम्सीलाई म्यादीमा चाहिँ पठाउन पर्यो, म भन्छु तपाईँ कहाँ पठाउँछु सल्लाह लिन।
ल ल बरु त्यो चाहिँ काम गर क्या, मैले चिनेको अलिक ठुलो ठालु यहाँको नेताहरू नि मैले चिनेको छु, बरु त्यस्ताहरूलाई म कुरा राखिदिन्छु क्या, कमाएर ल्याओस्।
ल ल ल ल राखिदिएर
त्यति भए पनि छोरा मान्छे भएपछि कमाउनु त पर्यो क्यारे नि।
पऱ्यो त्यही त हुन्छ। ल
तिमी पनि छोरी मान्छे भनेर स्वाद खुट्टा पसारेर खाएर बसेकी छैनौ, आफ्नो तर्फबाट गरेकी छँदैछौ होइन?
के को खाना त्यही त नि। ल ल
त्यही त नि, मन नदुखाउ क्या। पहिले मेरो पनि केही थिएन हेर, यस्तै गरेर हेप्थे यो गाउँठाउँको मान्छेले।
म त मनै दुखाएको छैन के, मैले मन दुखाएकै छैन मलाई, म गरिब छु भन्ने लाग्दै लाग्दैन, खाना पाएकै छु।
त्यही त नि, होइन क्या, भने भनेर चाहिँ क्या, भने भनेर अरूले भने भनेर त्यही त, टेन्सन नमान क्या, भोलि तिम्रो पनि हुनसक्छ।
टेन्सन भएको मन दुखाएको होइन, टेन्सन चाहिँ भएको मलाई त।
मेरो पहिले यस्तै हुँदाखेरि मलाई कतिसम्म यो गाउँका मान्छेले हेपेका थिए, मैले मनमा लिएर तिनीहरूको इर्खाले पनि मैले त्यत्रो घर ठड्याएपछि अहिले कोही चुइक्क बोल्न सक्छन्?
ल ल अब
भाग्यको कुरा हो, भोलि के हुनसक्छ, तिम्रो पनि के थाहा, मेरो भन्दा ठुलो घर बन्न नि सक्छ।
ल
मान्छेको जे लेखेको छ त्यही हुने हो।
हुन्छ, ल
करोडपति नि रोडपति हुन्छन्, रोडपति नि करोडपति हुन्छन्।
हुन्छन् के अरे।
मन नदुखाउ, ल म गएँ, भोलि भ्यायौ भनेदेखि आऊ क्यारे, अब तिमीले गरेको दुःखको मैले पैसा दिइहाल्छु हेर।
ल त नि। आउँछु चाहिँ आउँछु, नभ्याउने हो र। त्यही पैसै ल्याउनु होला, आउँछु। पैसा दिए नि भयो मलाई त, म चामलै दिए नि हुन्छ, दुःख गरेको त केही हुन्न।
ल ल हुन्छ, म गएँ ल।
ल ल ल,
खाना उतै खाने गरेर आऊ है।
होइन म त भात त खाएरै आउँछु के भयो।
किन फेरि तिमी त्यस्तो गर्छौ क्या? अरूले जस्तो बसाएको भात दिन्छ जस्तो लाग्यो तिमीलाई?
होइन ल के ल जानु।
मैले जस्तो खान्छु त्यस्तै दिने हो मैले त।
छ्या, कति गरेको, तिनचोटि त गएँ भनिसकिन् यिनले।
म गएँ है म।
पहिला यस्तै गर्थे त्यो माथि कि त्यो चण्डालनी त्यो खुइलीले, त्यसलाई मर्न नसकेको बाणले हान्न त्यो कालले बिर्सेकीले आऊ आऊ मेरी बहिनी, मेरो आफ्नै गाउँठाउँकी माइती देशकी भनेर जातापिती चाटेर त्यहीँ निल्ली जस्तो गरेथी। अहिले मैले खानिदिएको मैले पालेको गरेर हिँड्छ अरे। म त कसैका घर गएर खान नि डर लाग्छ। राम्रो भइन्जेल बोलाएर लिपिरिक्क पारेर खाना दिन्छन्, अनि पछि चाहिँ त्यो ओकलम कि निलम अब त्यस्तो गराउँछन्। अब ओकल आउने भयो भने ओकल्दिन हुन्थ्यो, वाक्न नि आउँदैन। अब के गर्ने, अब वचन लाउँछन् पछि। अहिले गाउँभरि कुरा काटेर धुमधाम छ। म त अब त कसैका घर गएर गेट घिटी भयो भने पानी पनि खान्न कि अरू त अरू, म त पानी नि खान्न अब कसैका घर गएर। पोइ भनेको मुर्दाले आज कति कमाएर लिएर आउँछ, अनि त्यसपछि उ गर्न पर्ला।
म त आएर यहाँ बसिराखेको, हाम्रो जुखेनी त आउनु भएन, एकछिन कुर्नु पऱ्यो, आयो भने
ल यो चामल लिएर जा, भात खा। तैँले दुःख गरेको सबै यो चामलको लागि गरे हो, मैले चामल दिएको छु। यो चामल लगेर भोलिबाट फेरि बिर्सेला भोट माग्ने।
के हो यो?
फेरि यो जान्ने भएर किन
जान्नेको कुरा हुन्छ? मलाई नसोधिकन किन दिएको यो चामल?
भरे ऊ भोलिबाट म यो जिल्लाबाट प्रतिनिधि उठेको छु।
जिल्लाबाट उठ कि अगस्तबाट उठ मलाई थाहा छैन। मैले यिनको बुढीलाई अघि मैले भात लगेर दिँदाखेरि खान्न म भनेर कस्तो कराए मलाई। अहिले आएर चामल दिनु भने, अहिले आएर चामल लिन आउनु पर्ने नकरा होइन, चुप लाएर बस बुढा।
तँ नकर के, भोलिबाट भोट माग्न जानुपर्छ मसँग।
के हो र?
भयो दाइ। अब मैले
तँ किन गर,
कहाँ हो भोट?
गर्दाखेरिमा तपाईँहरू झगडा भयो, म जान्छु।
चुनावमा उठेको छु म, त्यही गरेर यहाँ मलाई भोटर बढी चाहिन्छ।
उठ्न त जाऊ न त, जाऊ उठ्न। चाहिन्छ भने त जान त, अर्को यिनीहरूलाई किन ल्याउनु बोलाउनु पर्ने? यिनीहरू भनेको त पहिला पहिला त हामीले बिहान बेलुका यसो बासी जे छ त्यही लगेर दिँदाखेरि थपक्कन थापेर खान्थ्यो। अहिले त यसको बुढी कति ठुलो मान्छे बनाएको छ। यिनीहरूलाई गुण गर्नुभन्दा कुकुरलाई गुण गर्छु।
त्यो नगर,
हेर जान्ने बनेर नदेऊ यहाँ मेरो घरको चामल
खानालाई पनि हामीले अहिले पनि खान्छौँ, तर मेरो बुढी त्यस्तै खालको छ, चामल दिनुहोस् न म लिएर जान्छु।
यो
छैन छैन चामल। चामल चाहिन्छ भने त्यसरी चामलकै भात खाने छ भने काम गर्न जानुपर्छ, काम गर्न।
तँ झन् नगर, त्यो चामल खुर्को पठाइदिए।
नकडा होइन, झुटै चुप्प लाएर बस। अहिले झापड देउला फेरि बुढा सुडा भन्दैन।
अहिले मर्लास मेरो हातमा।
ल ल दाइ,
भोलि यो ठाउँबाट प्रतिनिधिहरू उठेर आएपछि जिन्दाबाद जिन्दाबाद भन्ने हिँड्नुपर्ने ठाउँमा
हिँड्नु पर्ला कि भोलि पर्सि हारेपछि अनुहार निहुरेर हिँड्नु पर्ला, त्यो सोच दिमागमा।
हार्ने जित्नेको सवाल छैन, खेलको छ सवाल छ।
यो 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 बोरा बोकेर चाहिँ के हो त? यो बोरामा चाहिँ के गर्छ?
कहिले चामलले
त्यो मेरो बोरा हो यो।
किन दिनु भयो चामल?
खुरो पठाइदिए। बडा बिचरा मैले चामल दिन्छु भनेर म काम लगाएको छु।
के काम लगाएको? के काम गर्यो? के काम गर्यो?
दाउरा लगाएको छ घरमा, दाउरा
के रे? तँलाई पोल्नलाई, तँलाई पोल्नलाई दाउरा लान लगाएको?
तँलाई पोल्नुलाई
यही चामल मैले दिएँ भने त पाप नलाग्ने थिएन।
पाप त लाग्ने त थिएन नि त। तिम्रो बुढीको व्यवहार राम्रो हुनु पर्यो नि त। तिम्रो बुढीको व्यवहार राम्रो हुने बेलामा त मैले बिहान भयो नि बेलुका भयो नि दिन्छु भने यति लाउ खाऊ भनेर दिँदाखेरि खान्थ्यो पहिला पहिला।
त्यो बुढीको कुरा नसुन, ए मेरो भाइको कुरा सुन, मेरो
अहिले त चुप, अन्त अहिले त खान्न, हामी खान्न पाउने हो र भन्न थालेपछि किन चामल? चामल होइन, खुरुक्क यहाँबाट जाऊ त।
होइन भाउजू, बरु अझै बासी भात छ भने मलाई दिनुहोस्, म खाएर जान्छु। बरु यही चामल दिनुहोस् मलाई, बरु खुट्टै छोपेर माफी माग्छु।
भयो भयो, के को कहिले काकीलाई पनि भाउजू भन्ने, यो खुस्क्यो के हो?
अनि दाइ साइन गरेपछि त भाउजू त पऱ्यो त, किनकि मेरो बुढी पनि तपाईँसँग भेटाएर माफी माग्नु लगाउँछु म।
त्यो खुरुक्क त्यो चामल लिएर पठाइदियो।
झुटी धेरै नकराई, चुप लाएर बस। मलाई माफी साफी केही चाहिँदैन। मैले त भन्न खोजेको के भनेपछि अब आफ्नो घरमा नभएपछि त यति भए पनि ल खाऊ भन्दाखेरि थपक्क थापेर खाएको भए त म मेरो मन पनि अलिक चित्त बुझ्थ्यो नि। ऊ अब खान्न काकी जहिले बासी भन्छ। अब बिहान पकाएको त अनि 12-1 बजी त बासी त हुन्छ त।
अब मेरो बुढीकै गल्ती भयो, बुढीबाट म माफी माग्छु। फेरि मेरो बुढी म तपाईँसँग माफी माग्नु लाउँछु।
होइन, यो बोरा चाहिँ के को लागि बोकेको त? यो यत्रो बोरा, यो भरि चामल लिन आएको?
ए बोरा भनेको मैले काम गर्नु गएको थिएँ, अनि दाइ र म बाटोमा भेट भएर अनि यस्तो काम नगर भाइ, त्यो बरु दाउरा छ, दाउरा लगिदिए म चामल दिई पठाउँछु भन्नुभयो, त्यही भएर यहाँ आएको।
खोइ त मेरो घरमा दाउरा पुगेको छैन त। खोइ दाउरा ल्याएको भन्छ त, खोइ त कतै पनि दाउरा त देखिन्न त मैले त।
दाउरा तल छैन त भाउजू, माथि छ
कहाँ माथि
छतमा।
छतमा त यो बुढालाई पोल्नलाई लगेको,
अनि के गर्नु अब, झगडा नगर्नु न। अब मेरो सब मैले काम गरेर ल्याएर जमाएर बुढीले खाने हो, अनि तपाईँहरू दिएको भान्सा ठुली पल्टेर खान्छ, त्यही त हो नि।
खाना खोज्दिनँ भन्न खोजे होला, खान्छ अरे के हो के हो यिनीहरूको कुरा पनि। ल ल, अब धेरै कुरा होइन, अब यो चोटि
अब भन्नु खोजेको त्यही हो के अरे, अब भन्दा अब के अरे अब सकेन
लु भयो के भयो, मैले तपाईँको कुरा मैले बुझेँ। अब यो एकचोटिको लागि चाहिँ लगेर जानु हो। अब अर्कोचोटि पनि मैले यसो बाँकी भएको ल खाऊ भनेर दिँदाखेरि खान्न भन्यो भने फेरि पनि दोहोरै दोहोरै चामल दिनु भनेर चाहिँ आउने होइन नि, राम्रो हुने छैन।
अब आउँदैन त्यस्तो चामल दिएर पठाउनु।
त्यो मुर्तालाई त के थाहा त कसरी आउँछ भन्ने कुरो।
अहिले
बुढीलाई कुट्न मात्रै खोज्ने, तिमीलाई त यही चामलले
भयो कि झगडा नगर्नु न।
फेरि मर्ला नि, होस गर राम्रो।
ऐ मरिहाल्यो नि हुन्थ्यो नि, बरु चुनावमा हिँडेर मऱ्यो हुन्छ।
तँ चाहिँ मरिहाल्नु, किन बसिरहे दुनियाँलाई यो धरतीलाई भार भएर किन बस्छ मान्छेले?
त्यो चाहिँ भएको नि।
तर
लु लगेर जानु।
हस् धन्यवाद, चामल दिनुभयो।
मैले कत्रोसँग
मलाई यति रिस उठेको छैन कि तिम्रो बुढी देख्दा। अब तपाईँ पनि के भन्नु, कहिले के भन्नु, यसको उसले गर्दा हो के।
भयो भयो, तपाईँहरू झगडा नगर्नु, चामल दिनुभयो, धन्यवाद।
कमसेकम मैले यसो लगेर दिएपछि त खान्छ नि
ल भाइ
ल त जाऊ गयो।
त।
यो राखेनी बुढी यस्तै हो क्या, पुरै बुझ्दैन। तै कति लाख पाएको तँ
होइन, त कहाँ मुन्टिने लगाएको त, कहाँ मुन्टिने लगाएको, कहाँ मुन्टिने लगाएको
त किन म नेता हो बुझिस्, म यत्रो राजनीति गर्ने मान्छेलाई अडी तँ बिजोग तँलाई लाज हुँदैन अलिकति?
भइस् नेता। अर्को पार्टी आएर पुर्लक्क मार्ला अनि त्यसपछि थाहा हुन्छ के नेता नेता भन्दैन होइन, धेरै भुक्दैन होइन।
तेरो पोइ हो म, मान्छेमा बिजोग नगर बुझिस्।
मेरो पोइ हो भनेर त मलाई पनि थाहा छ त, मैले अरूको पोइ भनेको छ र?
तेरो पहिला अलिकति इज्जत गर्न सिक, थाहा छ? आफ्नो पोइलाई आफ्नो बुढीले इज्जत गर्नु नसिकेपछि के हुन्छ? बालेन्द्रको बुढीले कत्रो इज्जत गरेछ, कत्रो मान गरेछ, सबै कुरो सिक तैँले।
त्यही जाउँ न त, त्यहीँ जाऊ।
यही ठाउँमा उठ्ने
जसले इज्जत गर्न सिक्छ नि त्यहीसँग गएर जाउँ न त, बस्न त।
बढी नगर है मैले।
के को बढी नकर भरे मलाई यहाँ अम्रो ठोटाएर कराउने होइन, यहाँ कराएर निस्किने होइन, भोक भोकै बस्नु पर्ला फेरि विचार पुऱ्याएर हिँड्ने।
आफ्नो बुढा अब यत्रो सहरको नेता भएर आउँछ भनेर इज्जत सिक्नु पर्दैन अलिकति?
सहर हो कि जङ्गलमा चाहिँ पुग्ला के?
के जङ्गलमा नि, सहरमा बस्ने हो, सहरमा बस्ने हो, नेता हुने हो, प्रतिनिधि हुने हो,
त्यही त, नेताले चाहिँ के चाहिँ गर्न सक्छ?
विकास गर्छ विकास।
गर्ला, तिमी जस्तो नमर्दो बुढोले गर्ला, तर त्यो केपी हो के देश बिगार्ने, त्यस्तै होला, त्यस्तै होला। विचार गर हिँड। धेरै नेता भन्दा यहाँ थोत्रो जुत्तालाई पनि नयाँ बनेर लाएर नहिँड।
केपीमा लगेर नथाप याद गर, म त देश बनाउने हो।
मैले नै फेरि यसैले टाउको फुटाइदिनु नपरोस् फेरि। एउटा घरको भनेको एउटा राति काम गर्ने होइन, खालि नेता भनेको छ, दुनियाँलाई चामल दिएर पठाएको छ, दुनियाँले दाउरा बोकाएको छ, त्यो दाउरा आफैले बोकेर लिएर आउन सक्ने थिएन।
त मर्ला, तँ नेताको बुढी भएर नेताको संस्कार कसरी मान्नुपर्छ भनेको अलिकति बुझ के।
नेतासित कोही पनि चिन्दैन। जा
रात चाहिँ नेता चाहिँ तँलाई रात चाहिँ
नेताको मैले गर्छु खै सम्मान, नेताको सम्मान गर्छु मैले।
त मर्ला नि फेरि होस् गर।
मोर्ला होइन,
यो गाउँको यो टोलको संस्कार कसरी गर्ने, भाइ भतिजा आउँदाखेरि सम्मान कसरी गर्ने,
को भतिज
हाम्रो जनता आउँदाखेरि कसरी गर्ने, याद गर सबै कुरो।
याद गर्ने होइन, जनता आउँदाखेरि भतिज आउँदाखेरि तेरो यो गर्दन भाँचेर यहाँ टक्क राखिदिन्छु म, त्यति विचार गर।
ठुक्क राखेँ नि
खै राक्षस होला नि
बालेन्द्रले आफ्नो श्रीमतीले कत्रो
त्यो, हजार चोटि हजार चोटि बालेन बालेन नभन टाउको खपर सम्मान गराउँछ भने त्यही जाउँ न त।
कत्रो सम्मान गरे, त्यस्तै सम्मान गर्नु सिक।
परेको छैन तिमी जस्तो नामर्दालाई म सम्मान पनि गर्दिनँ, भित्र बस पनि भन्दिनँ। जाऊ फुर्कन जाऊ। यो त
त बढी गर्न है।
बढी होइन।
अनि यो कुन दिन मैले भेटिरहेको थिएँ यस्तो राक्षस त?
कुन दिन किन लिएर आए त? त्यतिखेर ल्याउने बेलामा त राम्रो देखेर आहा चिटिक्क परेको फुच्ची फुच्ची भनेर लिएर आएको होइन, अहिले चाहिँ राक्षसी भएँ म।
समयले परिस्थिति गर्दाखेरि कहाँ टेक्छ कहाँ पुग्छ कहाँ हुन्छ भनेको अलिक बुझ्नु सक्दैनस्? त्यो समयलाई परिचालन गर्नु सक्दैनस् तैँले?
बुझेको छु मैले, गरेको छु मैले।
के गरी त्यो लौरोले टिपेर टिपिन्छ?
लाउरै त बुढोको टाउको फुटाउनले जानेको मैले।
तेरो पनि टाउको उठ्ला नि होसमा कति बेर लाग्छ?
लु त त्यही त कति बेर लाग्छ
म जति गरी सन्चै तेरो बुद्धि छ?
छ, किन छैन? म यत्री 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 सानो भए पनि छ क्या मेरो बुद्धि।
तेरो बुद्धि भएर त अनि नेता भएको बुढालाई लौरोले कुट्ने, के जनता दुःख पाएको मान्छेले चामल खान भात खानलाई नपाएपछि चामल दिन्छु भन्दा खोज्ने।
त्यही त हेरौँ न हेरौँ न हेरौँ न। त्यो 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 धान कुट्न जाने बेलामा तैँले बोकेर लगेको थियो र?
तँ जस्तो मान्छे त यहाँ हजार उम्रिन्छ, हजार याद गर।
उम्रिन्छ उम्रिन्छ, तेरो टाउकोमा उम्रिन्छ।
नेता घर हो यो, नेता नेता बन्नु खोजेको
लु जाऊ, कहाँ जाने नेता मान्छे कहाँ जाला? जाऊ जाऊ, यहाँ केही पनि छैन यहाँ।
घरको राक्षस बढी बढी भएर सिर्जना अलि संस्कारमा बस है, संस्कारमा।
संस्कारमा होइन, संस्कारमा संस्कारमा त तँ चाहिँ बस्नुपर्छ। धेरै नेता
तँ जस्तो राक्षसको घरमा कहिले पनि शान्ति हुँदैन।
शान्ति हुन खोजेको जान्छस् कि यहाँ? लु त
तैँले लौरो लिनु तैँले कुट्नु मैले देखाएँ।
लु त छोडिदिएर त, तेरो कुटाइ खान आएको हो म।
नेताको घरमा नेतासँग अब नेताको सामान्य नेता हुने बेलामा तँ लौरो कुट्ने
यो नेताको ताल यस्तो।
ठुक्क राक्षस नि। यो राक्षस त कुन दिन जन्मिएछ, कुन दिन ल्याइएछ, संस्कार के होस्, गर्नुपर्ने के हो? नेता भइसकेपछि अब नेताको पछिपछि को लाग्छ, कतिजना आउँछ, कसरी बोल्नुपर्छ भने एक थोपो एक इन्ची पनि बुद्धि नभएको राक्षस तँलाई। अब घरमा आए यत्रो बिजुत हुन्छ, गाली खाइन्छ। अब बाहिर गयो जनताले कत्रो सम्मान गर्छ। हेर, नबुझ्ने श्रीमती ल्याएपछि यो यस्तै हो। अब म त हिँडेँ। अब।
बुढी, ए बुढी छैन क्या घरमा? बुढी
हजुर
खै बोलाएको अगाडि सुनसान छ त।
उफे पिँडालु खुर्किन पर्यो। आइसक्यौ कामबाट?
आएँ त काम।
ए तँ फोहोर टिपेर कमाएर चामल लिएर आयो?
के को फोहोर फोहोर त टिप्दै थिएँ, बोरा बोकेर सिसी टिप्दै थिएँ।
अँ अँ
अनि जुठे दाई मसँग भेट भएर के को लागि यस्तो काम गरेको भाइ भने, अब के को लागि भन्नु, अब चामल किन्नुलाई चाहिँ यस्तो काम गरेको दाइ भन्दाखेरिमा यो सबै कुरो छोड्दे, म खानेकुरो म दिन्छु, चामल दिन्छु, लिएर जाऊ भने।
अँ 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 अँ
अनि दाउरा छ ऊ पर दाउरा लिएर आऊ, पर दाउरा लग्दे अनि चामल दिन्छ भनेर अनि चामल लिएर आएको।
अँ
अनि
के को लागि दिए त चामल?
के को लागि यहाँ मैले त काम गरेर देख्दाखेरि माया लागेछ, माया लाएर चामल दिइपठायो जुठे काका।
त्यही त के माया त लाग्यो त नि, किन माया लाग्यो रे? तेरो बुद्धि देख्दा त सधैँ दुनियाँको दया मायामा हिँड्छ त के गर्ने के? यसको बुद्धि, यसको बुद्धि।
इया बुद्धि तेरै छ, खुरुक्कै त्यहाँ भाउजूसँग गएर माफी मागेर आएछ।
बिहान मात्रै त त्यो जुठेकी स्वास्नी कुमारी आएर यहाँ त्यत्रो तमासा गरेर गनाएको भात ल्याएर दिएर कत्रो बाजेर गयो कि। अनि
हेर बुढी, तातो रिस नगर, तातो रिस गर्दाखेरिमा
त काम गरेर किन खान सक्दैनस् क्या? नमुर्दो, काम गरेर किन खान सक्दैनस्?
आइया हात नहाल के, म जति सम्झाउँछु नसम्झिने,
त काम गरेर खा भनेर मैले सम्झाउँदा त किन तँलाई मागेर तँलाई ढुकेरै खान परेको के? काम गर के, काम गर।
अरू कुरा म बेसी म बोल्दिनँ जान्दिनँ। त्यहाँ खुरुक्कै भाउजूसँग गएर माफी माग पहिला।
ए तेरी स्वास्नी हो त? तेरो को हो त?
भाउजू आइया
तेरो को हो त? तेरो को हो त? तेरो को हो त? म गएर माफी माग्न पर्ने? त्यसले गनाएको भात ल्याएर दिने यहाँ हेपेर, अनि म गएर माफी माग्न पर्ने?
त मान्छे कि कुकुर हो त?
तँ चाहिँ कुकुर रहेछस्, तँ कुकुर रहेछस्, तेरो बुद्धि कुकुर रहेछ,
मान्छे भन्यो, मान्छेबाट मान्छे भएपछि बुझ्नुपर्छ, पशुले बुझ्छ बरु।
तैँले बुझ्न पर्दैन। ए भगवान, मागेर खाने होइन, दुःख गरेर कमाएर खाने हो भन्ने कुरा चाहिँ तैँले कहिले बुझ्छस् के? दुनियाँले दया माया गरेर कहिले गनाएको, कहिले किरा लाएको, कहिले के गरेको, चामल ल्याएर दुनियाँ भात ल्याएर खाने। तेरो आँखा फुट्न यहाँ घुन हेर, यहाँ घुन हेर, तेरो बाउले कतिलो चामल दियो, यहाँ घुन हेर, यहाँ घुन हेर, निहुरी परेर घुन हेर।
मैले जे गर्दाखेरिमा हेर बुढी, मलाई सुख कहिल्यै नदिने भयो।
काम गर के, काम गर, तैँले माग्न पर्दैन, तैँले जति कमाएर ल्याउँछस् त्यतिमा म खुसी हुन्छु। तैँले बस काम गर, आफ्नो मेहनतको कमाइ चाहिँ घर लिएर आइदे के, मलाई धेरै केही सर्वस्व चाहिए छैन।
हेर सुन, मैले जति म दुःख गर्छु, कमाउँछु, कमाएर जमाएर अनि त बसी बसी खाएको छ, तँ बरु काम गर्न जा, अनि बल्ल दुःख पाउँछस्, दुःख बल्ल सम्झिन्छस्, दुःख सम्झेपछि जस्तो भयो भने अर्काले फालेको जुठो भए बल्ल भात पनि खान्छस्।
ए ए मैले चाहिँ काम गरेको छैन, दुनियाँको निबेकी गएको तेरो बाउको च्यानमा देख्दैनस्?
हो गएर क्या यहाँ दिनरात कल झगडा हुन्छ। त्यो पनि हामी त हाम्रो घर होइन, हाम्रो गाउँ होइन, हामी त भाडामा बस्ने मान्छे।
भाँडोमा बसेको भन्दा यसरी हेपेछन् झन् त भिखारी, त खन्न पाएको त गाँसेले दुनियाँले गनाएको भात दिने उठाएर ल्याउने, फाटेको लुगा दिने उठाएर ल्याएर झन् हेपेछन् के मान्छेले। आफ्नो स्वाभिमानमा जिउन सिक। यसलाई त म त काट्छु के,
हेपेको होइन, अरूले हेपेको होइन, तैँले गर्दाखेरिमा यस्तो भातभुङ्ग भएको।
तँलाई त मैले सिधै काट्छु कि यहीँ तँलाई रेटेर म जेल जान्छु। आइज तँलाई रेट्छु मैले, आइज अब जान्छस् कि जान्नस् काममा?
यसले त चोको
आइज तँलाई मैले रेट्छु। अब जान्छस् कि जान्नस् काममा?
हजार भुइँ बजार।
त काममा जान्छस् कि जान्नस्? पहिला भन्, मेहनत गरेर कमाएर लिएर खान्छस् कि खान्नस्?
ए बाबा, मैले मिहिनेत गरेर दुःख गरेर म अहिलेसम्म पालेर हेरिरहेको छु।
ए भगवान्, यसलाई यो ठगेर यो मागेको भन्छन् के, यसलाई मेहनत भन्दैनन् के?
ए तल राख, तल राख। यो मागेर खाएको लगेको भन्दैन के? कस्तो त मूर्ख के त मूर्ख, यस्तो मूर्ख मान्छे कसरी बुझाउनु खै?
के मेहनत गरिस् त तैँले? तैँले के मेहनत गरिस्? ए भगवान्, बुद्धि भएको मेरो बुढोको जस्तो बुद्धि कसको होला?
यस्तो सोच्ने मलाई मात्रै पर्छ कि अरूलाई पनि पर्छ हो कि? जति सम्झाएर नसम्झिने भयो।
त जुन दिन मेहनत गरेर खाने हुन्छस् त्यो दिन म तँसँग आउँछु। त यो मागेर ढुकेर त जोगी जस्तो त एक्लै खा, त एक्लै बस, मलाई तेरो केही चाहिँदैन, म तँसँग बस्न नि सक्दिनँ।
हेर बुढी,
तँसँग यस्तो दुनियाँको अपमान सहेर दुनियाँको नजरमा बिचरा यसको त केही पनि छैन, यसलाई दिम यति भात भनेर दुनियाँको नजरमा बिचरा भनेर मलाई जिउनु नि छैन, बुझिस् नि? म दुःख गरेर भए नि छाती फुलाएर आफ्नो आत्मसम्मानको साथ जिउने मान्छे हो, दुनियाँको दया र मायामा मलाई जिउनु छैन। अब मलाई बक्स दे, त मागेर खा, ढुकेर खा, चोरेर खा, मलाई मतलब भन। म चाहिँ यो गाउँ यो ठाउँ म सबै छोडेर म जान्छु।
त्यसो नभन्नु क्या बुढी, त्यसो नभन्न। घरमै बस्ने बुढाबुढी मिल्नुपर्छ, कहिले झगडा गर्नुहुन्न के।
किन मैले भनेको मान्दैनस् त? तँलाई मसँग जिन्दगी काट्नु छ कि यो गाउँको मान्छेसँग?
ल जे
तैँले ल बाबा, तैँले सकेनस् त घाममा ढुङ्गा फोर्न हिँड्न सकेनस्, अरू गर्न सकेनस्। तैँले एउटा मिठाई फ्याक्ट्रीमा गएर मिठाई पोको पारेर महिनाको 10,000 ल्याइन, म खुसी छु के।
जे भयो मैले ल्याइहालेँ, भोलिदेखि म काममा जान्छु, कसम भोलिदेखि काममा जान्छु।
कसम त आफ्नो शिरमा हात राखेर कसम खा, तेरो बाबुआमा सम्झेर कसम खा, नत्र म जान्छु।
किन मेरो शिरमा, बरु तिम्रो शिरमा हात हालेर कसम खाउँला नि त। भोलिदेखि म काम जान्छु क्या काममा, भएन त। कस्तो
यसरी फेरि कसैले दया माया गरेको भनेर मागेर लिएर आउँछस् कि आउँदैनस्?
म मागेर पनि ल्याउँदिनँ, मागेर पनि लाउँदिनँ। भोलिदेखि म राम्रै काममा जान्छु। यो घर छोडेर मलाई छोडेर नहिँड क्या।
हेर, म नि दुःख नगरेको होइन, गरेछु। मैले तँसँग धेरै त केही मागेको छैन त। एउटै लुगामा मैले वर्षौँ बिताइरहेको हुन्छु। बस मैले के भनेको, कसैको दया मायामा नजिम, सबैसँग सम्मानित हिसाबले आफ्नो जति पुग्छ त्यति मानु खाम। मैले भनेको यति होइन।
ल हुन्छ प्रभु, हुन्छ, भोलिदेखि म काममा जान्छु। म तिमीले भनेको कुरा सबै मान्छु। अबदेखि यस्तो म गल्ती काम कहिले पनि गर्नेवाला छुइनँ।
यो चामल हामीले खाने होइन, उहाँ फिर्ता नगर्दै हुँदै त्यो नेता जस्तो मान्छे भोलि अप्ठ्यारो पार्न सक्छ। यो लर म भोलि कसैको गाईलाई दिन्छु, यो भातको सिता हाम्रो एउटा मुखमा पर्ने होइन, हामीले मेहनत गरेर खाने हो, बुझ्यौ कि नै?
हुन्छ हुन्छ,
ल ठिक छ, अब गरेनौ भने म तिमीलाई केही खबर नदिकन यो ठाउँ छोडेर जान्छु।
म गर्छु कि आफ्नै मिहिनेत गर्छु, पसिना बगाएर र अनि ब्लड जमाएर हात खुट्टा घाउ चोट भए पनि नभए पनि म आफैले दुःख गरेर ल्याएर म राम्रो ठाउँमा राख्छु।
हिँड, खाजा बनाएर राख्दैछु।
यो चाहिँ भित्र लानुपर्छ नि त,
फेरि यो यहीँ हुन्थ्यौ कि फेरि त्यही छ के कुरा?
होइन फेरि कुन चाहिँ मान्छे आएर लगिदियो भने
लगोस् न त, हामीलाई त खानु छैन, कसैलाई आवश्यकता परेर लगेर खान्छ भने लगौँ न त।
ल ल यहीँ होस् त्यसो भए।
यहाँ डिलमा छोडिदिए ल। त्यो लगे झन् राम्रो भयो, कसैलाई लगेर दिन परेन, नलगे भोलि लगेर दिउँला। ल हिँड, म खाजा हालिदिन्छु।
ल हिँड न, हिँड हिँड न पहिला, म आइहाल्छु नि त।
यो धनियाँ केलाएर लगेर तरकारीमा हालौँ भनेको के हो के हो, पहेँलै पहेँलो सबै, पानी कम भएर हो कि के हो को नि। अब हजुर काकी,
बिना के गरी बसेको यति बिहान बिहानै?
के गर्ने नि, यहाँ तरकारीमा हाल्नलाई धनियाँ केलाउनु लगाएको हो, के गर्ने हो र?
कति धेरै त नि,
अब धेरै त भइहाल्छ नि आजभोलि, अब बारीमा छ, आफ्नै बारीमा भएपछि।
बिहान बिहानै शीतमै टिपेर लिएर आएको?
अब आफ्नै बारीमा भएको शीतमा न अब स्टक ल्याएर के राख्नु, जति बेला चाहियो उति बेला गयो टिपो ल्यायो हालो, त्यही हो हाम्रो त।
ए
अनि कता हिँड्नुभयो त नि काकी आज फेरि?
कता हिँड्नु नि, यतै आएको हो, तिमीलाई एउटा कुरा गरौँ भनेर आएको।
के कुरा गर्न आउनुभएको हो फेरि?
के कुरा हुनु नि, हिजो तिमीले त्यही सुनिताको सपोर्ट गरेको होइन, अनि पछि त मेरै घरबाट चामल बोकेर गइरहेछ बुढो चाहिँले।
ए त्यो उसको सुन्ताको बुढोले
अनि खोइ के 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 बनाइदिन्छु के के भनेर मेरो बुढो पनि त्यस्तै हो के। अनि त्यसपछि चामल यति यति बोकेर जान्ला रहेछ। म आउँदा त यो
अनि त्यति कुरा पनि के सुनाउन दौडेर आउनु भएको त नि तपाईँ? फेरि अब कामै गरिदिउँला भनेर रहेछ त, फ्रीमा लगेर खाएको होइन।
काम त के गर्नु, बहाना मात्रै रहेछ। छतमा दाउरा पुऱ्याएको छ भाउजू भनी, लास्टमा त दाउरा पनि छैन केही पनि छैन। चामल माग्नको लागि त्यसरी आएको रहेछ,
अब दिने तपाईँहरू उस्तो हो त नि बिचरा, त्यो सुन्ताको के दोष त? अब सुन्ता त्यस्तै छैन, अब पोइ त्यस्तै गर्छ त के गर्ने त नि? त्यही पोइले त्यस्तो गर्छ र त तपाईँहरूले भन्ने बाहना पाउनु भएको नि।
सुनाउन आएको होइन के। त्यही अब चामल एक गेटा घरमा छैन रहेछ, त्यही पैसाले अब मेरो घरमा चामल माग्न आउनु परेको रहेछ। किन ठुलो पल्टेको त ऊ चाहिँ, मैले लगिदिएको भात खाइदिएको भएको भए त के हुन्थ्यो र?
हुन्थ्यो काकी, हुन्थ्यो, हुन त अब किन नहुने हो र? अब खाइदिएनन् त के गर्ने त नि बिचरा? अब तिनीसँग के दुश्मनी लिने? अब बाहिरबाट आएका मान्छे हुन्, यही गाउँका पनि होइनन्, बेकारमा किन दुश्मनी लिइरहनुहुन्छ त नि? त्यो एउटै कुरालाई खाइदिए हुन्थ्यो, खाइदिए हुन्थ्यो, राम्रो दिया भए त खाइदिन्थिन् होला। तपाईँहरूको कारणले मलाईसम्म उहाँ रिसेर कस्तो गरिन्, ए यस्ता नल्याउनु, बेकारमा ल्याउने अनि फेरि भोलि उ गर्ने, कुहिए सरेका मात्रै ल्याइदिन्छन् खान नपाएका भनेर भनेर मसँग रिसाउँदै थिइन्। तपाईँहरूले नि हेप्न नि के साह्रो हेप्नु भएको हौ? त्यस्तो गरेर कुहिए सरे लगिदिने, अलि दिने मन भए राम्रो दिनु, होइन भने नदिनु, बेकारको।
मैले कुहेको दिएको होइन, मैले
अब घरमा एक गेरो चामल नहुँदा पनि बिचरा ऊ भोकै बसेकी थिइन् होला, के गरेर बसेकी थिइन् होला, मेरो घरमा खाने चामल छैन भन्दै माग्नै त हिँडेकी थिइन् नि त बिचरा। उसको बानी कति राम्रो छ।
पैसाले माग्दै हिँडेको के।
कोही त अब त्यो जड्या अब त्यसै गर्छ त के गर्ने त? उसले कोहीको मुख टाल्न सक्छ त सुन्ताले? कोहीको रिस चाहिँ किन पोख्नुहुन्छ त नि? आज यहाँ मैले तोरी उखाल्नलाई बोलाएको छु, अहिले एकछिनमा आउँछिन् होला, यहाँ खाना बनाउन ढिलो भइसक्यो।
पैसाले भनेको ऊ आफै नकमाउने रे, पहिले कमाएर ल्याए तिम्रो कमाइ मात्र खान्छु भन्छन् रे, त्यही भएर अरूले दिएको खान्न भन्छन् रे के।
ए भगवान्, तपाईँले कहाँ जानु भएको छ कमाउन? म कहाँ चाहिँ गएको छु त कमाउन? त्यहाँ घरकै काम गरेर बसेको होइन, आफ्नै घरकै काम लाउन पनि ऊ खेताला हालेर बिचरा त्यहीलाई बोलाएर गर्न परेको छ। को चाहिँ छोरी मान्छेले गरेर गरे खान र त्यसले गरिन भने अनौठो मान्ने हो त। त्यसको गरोस् भने खेतीपाती केही छैन, बाहिरबाट आएर बसेकी हो, किन यति साह्रो खेदो खन्नुहुन्छ क्या? दुश्मनलाई जस्तो तपाईँले त जरै खोतल्नुहुन्छ त, जरै लडाम जस्तो। यति साह्रो नि नगर्नु क्या।
खेदो खनेको होइन, भएकै कुरा भनेको हो। तिमीलाई पनि तिमी पनि त्यस्तै त्यसकै सपोर्ट गरेर बोल्दै जाऊ, अनि उसँग नजिक हुँदै जाऊ, अनि भोलि पर्सि तिमीलाई पनि चाहिँदो नचाहिँदो अरब लाउला, अनि त्यतिखेर थाहा हुन्छ। गएँ म, राम्रो कुरा गर्न आउँदाखेरि नराम्रो हुने।
कस्तो कस्तो मान्छे छन् हाम्रो यो गाउँ समाजमा, न सम्झाएर मान्ने न आफ्नो बुद्धिले भ्याउने। बिचरा त्यस्तालाई त यस्तो भनौँ भने त आँसु पनि सराप पनि लाग्छ हो। मान्छेले नदेखे नि त्यसले बिचरा त्यसले सराप नदिए नि भगवान्ले त माथिबाट बत्ती बालेर भए पनि हेरिरह होला नि त। भोलि भोग्न पर्ने त आफैले हो, त्यसले त बिचरा भोग्न पर्ने होइन, त्यसले केही गल्ती पनि गरेकी छैन, आफ्नो सौता भन्दा बढ्ता गर्छिन् यिनी काकी। फेरि किन त्यस्तो गर्नु हो त नि मान्छेलाई? धनी भयो नि गरिब भयो नि जस्तो भयो नि मान्छे त आखिरी मान्छे त हो नि, अलिकता मानवता भने नभएको मान्छेहरू छन् क्या।
नवीन, ए नवीन,
को आयो फेरि?
नवीन ल हिँड, भोट माग्नु हिँड ल बस।
हजुर हजुर, कहाँ हिँड्ने दाइ? होइन दाइ, म तपाईँसँग भोटमा म पार्टीमा हिँड्दिनँ, किनकि म आफैले मेहनत गरेर दुःख गरेर आफ्नो मेरो जिन्दगी आफै सुधार के अरे बन्छु। म तपाईँको पार्टीमा हिँड्दिनँ, अब सुध्रिसकेँ म।
ए अहिले तैँले सुध्रिए भनेर त मलाई धोका दिन्छस्?
अनि धोका दिएको होइन दाइ, राम्रो कुरा म गर्दैछु। तपाईँबाट ल्याएको चामल खाएको छैन, बुढीले भन्छ गाईलाई पकाएर दिने कुरा गरेछ, त राखिराखेछ। तर मेरो बुढी यहाँ छैन अहिले। मेरो बुढी भयो भने तपाईँलाई जिउँदो राख्दैन थिएन, तर बाँच्नुभयो, बाँच्यो।
ए अहिले आएर तैँले कुरा फेरिस् होइन, अहिले आएर त ठुलो मान्छे भएछ होइन। त्यतिखेर बाटोमा सिसिटिभीहरू हिँड्दाखेरि दुःख पायो भनेर मैले त्यतोसँग झगडा गरेँ, त दुःख गर्नु पर्दैन भनेर त्यहाँसम्मको मैले घरबाट चामल झिकी झिकी गर्ने तँलाई मेरो बुढीसँग गाली गरी गरी झगडा गरी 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 म जनतामा भोट माग्नु जान्छु, म जनतालाई समान हुन्छ, भनेर फेरि घरमा चाहिँ एउटा मेरो बुढीले चाहिँ एउटा राजनीतिको म पनि नबुझेको अवस्थामा मैले चामल दिएँ। अहिले तपाईँ कसको कुरा सुनिस् ल भन्दा?
तपाईँ जे बोल्नु बोल्नु, जे भन्नु भन्नु, तर यो राजनीति, यो जनता, यो पार्टी म कसैको म होइन, म जान्न पनि गर्दिनँ पनि। जे मेरो दुःख छ म त्यही गरेर खान्छु, भगवान्ले जे दिएको छ त्यही गरेर खान्छु, बाबुआमाको कसरी सिप सिकाएको छ त्यही गरेर खान्छु। तर यो पार्टीमा जान्न पनि, यो भोटमा पनि केही पनि जान्न म।
याद गर्नु, धोका नदिनु मलाई, कुरा बुझ्नु। हिजो दुःख पाएको बेला चाहिँ मैले त्यत्रो सामान गरेँ, अहिले तँले कसको कुरा सुनिस्, कसलाई कसको कुरा उचालेर तेरो कानमा त्यो दिमागमा भर्यो।
बरु यहाँबाट गइहाल्नु, मेरो शिरमा आयो भने तपाईँको यो झारझुट पार्छ यो कपडा लगाएको कपडा पनि।
याद गर्नु अहिले राम्रोसँग याद गर्ने, बुझिस्? म त यो ठाउँको प्रतिनिधि हो, म सभासद हो, याद गर।
अब हामी पनि अब धम्काएर धम्किँदैन, गरिब भएर हेप्नु पाइँदैन। हेर्नु दाइ, हामीहरू पनि गरिब मान्छे पनि कुनै दिन भगवान्ले ईश्वरले हाम्रो पनि त हेर्छ पनि, हाम्रो पनि माथि पुऱ्याउँछ भगवान्ले। जे गर्नु छ अब तपाईँको पालो सिद्धियो, अब हाम्रो पालो उठ्यो अब दाइ, त्यसो घुर्की नदेखाउनु, थर्काएर हामी थर्किने पनि होइन। परि आइहाल्यो भने हामी पनि पछि हट्ने छैन दाइ। यस्तो घरमा आएर थर्काउँछ, गरिब भएर थर्काउँछ, यसको जग्गा छैन, घर छैन, एउटा परदेशी हो, यो कोठाबालमा बस्ने भनेर हेप्नु चाहिँ पाइँदैन। कस्तो हो र गएको, यस्तो हेप्नु पाइन्छ?